धादिङको आग्रा खोलाबाट ढुङ्गा ढुवानी गर्ने सवारी साधनबाट विभिन्न शीर्षकमा तर्सपु र भूमिस्थान गाउँ विकास समितिले गैर कानुनी रूपमा कर असुली गरिरहेका छन्। उनीहरूले खोलामै पुगेर प्रति सवारी साधन दुई गाविसले 1-100 रुपैयाँ उठाउने गरेका छन्। कानुन त एउटा गाविसले कर लिएपछि सोही शीर्षकमा अर्को गाविसले कर लिन पाउँदैन। अवैध रूपमा कर उठाउँदै आएका गाविसका सचिवहरू भने जिल्ला विकास समितिको पत्र अनुसार कर उठाइएको दावी गर्छन्।
नियममा चाहिँ त्यो हामीले जति लिइरहेको छौँ त्यति चाहिँ लिन मिल्न मिल्ने नै छ होइन, तर भनौँ प्रति ट्रिप रु 20 कि त्यस्तै कति चाहिँ लिन मिल्ने नै छ नियममा छन चाहिँ।
यी गाविसले 2055 सालदेखि गैर कानुनी रूपमा यस्तो कर उठाउँदै आएका छन्। वर्षौंदेखि गैर कानुनी रूपमा कर उठाइरहे पनि कारवाही गर्ने जिम्मा पाएको जिल्ला प्रशासन कार्यालय भने मौन छ। धादिङका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे गाविसले कर उठाउन नपाउने र उठाएको पाए कारवाही गर्ने बताउँछन्।
अब हाम्रो पनि जानकारीमा त्यहाँ दुईटा गाविसहरूले बालुवामा रोयल्टी असुल उपर गरिरहेका छन् भन्ने हाम्रो जानकारीमा आएको छ र स्थानीय स्वायत्त शासन ऐन नियमावली अनुसार गाविसहरूले प्राकृतिक स्रोत साधनमा रोयल्टी लिन मिल्दैन। त्यो विषय मैले जिल्ला विकास समितिलाई यो विषयवस्तु सेटल गर्नको लागि भनिसकेको छु र रोयल्टी लिने अधिकार जिल्ला विकास समितिलाई मात्रै हुन्छ।
कारवाही गर्ने बताए पनि 17 वर्षदेखि गाविस जस्तो निकायले गरेको गैर कानुनी काम प्रमुख जिल्ला अधिकारीले किन थाहा पाउन सकेनन् त्यो भने बुझी नसक्नु छ। यता जिल्ला विकास समितिले पनि बारम्बार जानकारी गराउँदा पनि प्रशासनले कारवाही नगरेको गुनासो गरेको छ।
जिल्ला विकास समितिले पत्र पठाएको छ। जिल्ला विकास समितिले के लेखेको छ भने अनुसूची 4 मा उल्लेख भए अनुसारको जो कि गाविसलाई तोकेको दर रेट छ त्यो दर रेटभन्दा नबढ्ने गरी कर उठाउनु भनेको छ र यो कुरा हामीलाई पनि जानकारी आएको छ र हामीले अस्ति भर्खर पनि हाम्रो मिटिङमा छलफल भएको छ, त्यसलाई पुरै अब बन्द गर्नु नउठाउनु भनेर हामी फेरि पत्राचार गर्न लागिरहेको छौँ त्यसलाई।
गाउँ विकास समिति जनतासँग सिधै जोडिने सरकारको सबैभन्दा आधारभूत निकाय हो। उसले जनतालाई कानुन विपरीतका काम गर्न नहुने भनेर पनि सिकाउने गर्छ। तर राज्यका नियम कानुन सिकाउने निकायले नै गैर कानुनी काम गर्न मिल्छ? ऊ कारवाहीको भागी हुनु पर्दैन? हुन्छ भने 17 वर्षदेखि गैर कानुनी काम गर्दै आएका धादिङका भूमिस्थान र तर्सपु गाविसका पदाधिकारीलाई कहिले हुन्छ त कारवाही?